सबैजनालाई नमस्ते। मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई सबैलाई नमस्कार हैन। हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। आज चाहिँ हामी एकदम आलु खान आइरहेका छौँ हैन। बारीमा एकदम आलु, मेरो ज्वाइँ, मेरो जेठानी दिदी उहाँ खन्दै हुनुहुन्छ आलु हैन। आलु खन्दैछौँ। यसपालिको आलु चाहिँ त्यति राम्रो भएको छैन हैन, तैपनि हामीलाई खाना चाहिँ पुग्छ। खन्दैछु। आलु चाहिँ यति खनिसकेछौँ है।
नमस्कार।
कति छ त हो आलु, कति छ? ए छ, टन्नै छ। कति राम्रो रहेछ, कति सफा के अरूभन्दा नि। म त यस्तो सफा थिएन। ल पोहोर त यस्तो सानो के भन्छ ठुलो थिएन कि, कचरत्तै सानो निस्केको थियो। योपालि त यस्तो ठुल्ठुलो, तर थोरै भए पनि ठुलो रहेछ। हामीले पातलो पनि लगाएको हो कि योपालि। खराब पारियो जस्तो देख्छ।
यिनीहरूको पुगेको रहेछ दिदी है।
ल हाम्रो आलु त सिधै त गयो नि त। यस्तो छ कि आलु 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 ढाडी आलु। आमामा, कति धेरै है, तर सबै के गर्नु किराले खाइछ।
उतै बोरा लिएर आउनु आलु खान। ए होइन, त्यो होइन, यही लिएर आउनु। आधा आधा लान सजिलो हुन्छ। कान्छी पनि खन्ने हो अहिले एउटा दुइटा रुख। हेर्ने त्यसो कस्तो रहेछ आलु। के को म क्युई जुला म त्यतिमा क्यु आजु अदि अनि फेरि क्युै आजु र होला त। ल आलु बारी। फाइनली गाइज, हाम्रो आलु चाहिँ खनेर भ्याइसक्यो हामीले, होइन? आलु खनेर चाहिँ हामीले भ्याइसक्यो, होइन? यो पालिमा चाहिँ हाम्रो जम्मा के भन्छ अरे, ठुल्ठुलो बोरा दुईवटा जति निस्कियो होला क्या यो पालिमा चाहिँ आलु हाम्रो है। त्यति धेरै चाहिँ भएन। पोहोर त यतिमै चारवटा बोरा निस्किएको थियो भनेपछि यो पालि चाहिँ आधा भएछ है पोहोर परारको भन्दा।